बा हामी कहाँ जाने? हामी पिकनिक खान जाने होइन त?
पिकनिक।
भाइ नेप्टो भाइ चेप्टो भाइ सबैजनाहरू सबैजना चाहिँ ल भन्छ नेपालीमा भुटुवा। ट्याक्क यो एकदम छुट्टै अर्को टिम जम्मा भएको छ हाम्रो विशेष टिम। उहाँहरूको चाहिँ के के छ अब, उहाँको अलिकति खुट्टा कमजोर भए पनि मजाले हिँड्नुभयो। नमस्ते नमस्ते सबैजनालाई नमस्कार। आज हामी चाहिँ जङ्गल सफारी गर्दै पिकनिकतिर जाँदैछौँ। अनि हामी पिकनिक जाने ठाउँ चाहिँ देवघाट गाउँपालिका वार्ड नम्बर 5 तनहुँमा अवस्थित सीता सामुदायिक वनको पिकनिक स्पोटमा एकदमै उत्कृष्ट छ। चारैतिर जङ्गल हरियाली भएको ठाउँ, सालको रुखले घेरिएको ठाउँ, बिचमा पिकनिक स्पोट छ, अति सुन्दर मनोरम। यहाँहरूलाई देखाउने छु। र यहाँहरू पिकनिक जान खोज्दै हुनुहुन्छ भने ठाउँको कहाँ जाने भनेर सोचिरहनु भएको छ भने सीता सामुदायिक वन देवघाट 5 तनहुँको पिकनिक स्पोटमा आउनुहोला। उत्कृष्ट छ, गाडी वहीँसम्म पुग्छ। एकदमै मनोरम ग्रामीण क्षेत्रमा रहेको शान्त अति नै सुन्दर ठाउँ छ। हामी चाहिँ अहिले हिँड्दैछौँ त्यो ठाउँको लागि। सामानहरू अगाडि गइसकेको छ, बाटो राम्रै छ, गाडीहरू मजाले मोटरसाइकल बसहरू सबै पुग्छ। फ्यामिलीहरू पनि सँगै हुनुहुन्छ। ल साथीहरू, यो म चाहिँ बच्चामा पौडी खेल्ने खोला हो। अति नै सुन्दर थियो, यहाँनिर एकदमै राम्रो ताल थियो। यसलाई सिन्दुरी खोला भन्छ। यस्तो पानी आउँथ्यो यो खोलामा। अहिले चाहिँ अब खोलाहरू लगभग लगभग सुक्दै गयो। यहाँनिर यस्तो बस्ने ठाउँहरू छ। यो ठ्याक्कै यो जङ्सनलाई चाहिँ सिन्दुरी खोला भन्छ। अनि त्यहाँबाट यहाँलाई हाइकिङ गर्ने ठाउँ छ, सिँढी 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 हाइकिङ गर्ने ठाउँ छ। अनि यो ठाउँमा हिँड्दै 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 गएपछि हनुमानको मन्दिर बन्दैछ, अब बन्नेवाला छ। नारायणचरी बाबाको कुटीमा हामी पुग्नेछौँ यो बाटो हिँड्दै हिँड्दै माथि गएपछि। अनि हनुमानको मन्दिरमा पनि त्यहाँ बन्दैछ यो माथि डाँडामा। यस्तो मनोरम दृश्यहरू छ यो ठाउँमा। सालघारी आनन्दको एकदमै टाइम स्पेन्ड गर्नको लागि अति नै सुन्दर छ। पिकनिक जाने सोचमा हुनुहुन्छ भने यो एरिया वरिपरिको चितवन, नवलपरासी, तनहुँको साथीहरू हेटौँडासम्मको सीता सामुदायिक वन देवघाट 5 तनहुँको पिकनिक स्पटमा आउनुहोला। ल हामी यसरी जाँदैछौँ, मेरो छोरी पनि साथमा छिन्। सबैजना अगाडि हामी जाँदैछौँ। काम गर्ने मान्छे, पकाउने मान्छे अगाडि गएर काटकुट पारिसक्नुभयो। हामी चाहिँ घुम्ने मान्छे, बिन्दास मान्छे चाहिँ पछाडि हिँड्दैछौँ। यस्तै छ। यहाँहरूलाई त्यो पिकनिक स्पोटको मनोरम दृश्य चाहिँ देखाउने छु। छोरी केही भन्न चाहन्छौ? मेरो छोरीले केही पनि भन्न चाहँदैनन् अरे। अब गएर झ्याप्प खाएपछि छोरी अब भोक लाग्यो अहिले। हतार गर्दा गर्दा पिकनिक चाँडै जाँदा जाँदा जाने भन्दा भन्दै ढिलो हुन्छ।
जन्मदा कान्छी जन्मनु भए पनि अहिले रहनुभएको सबैभन्दा जेठी फुपू दिदी पनि आउँदै हुनुहुन्छ।
आहा, कति राम्रो छिन छ है छोरो। उहाँको अलिकति खुट्टा कमजोर भए पनि मजाले हिँड्नुभयो। आनन्द पारिलो घाममा, पारिलो घाम लागेको छ, उहाँ हिँड्दै आउनुभएको छ आनन्दले। सबैभन्दा जेठी फुपू दिदी। अनि यो यहाँ एकजना चाहिँ हाम्रो खानदानको जेठी छोरी र उहाँ चाहिँ हाम्रो फुपू दिदीको छोरी हुनुहुन्छ दिदी। हामी सबैजना पिकनिकमा जाँदैछौँ। दिदी हिँड्न गाह्रो भएन? ल हामी पिकनिकमा जानलाई भेट भयो दिदी, के भन्नुहुन्छ?
अघि नि हामीले बिस्नुहरू जानु पऱ्यो, अटोमा पठाउनु पर्ने रहेछ दिदीलाई भनेको।
आहा, हाम ल हिँड्नु हिँड्नु हिँड्दै गर्नु। बालाई फेरि ए बुवा आउँदै हुनुहुन्छ, बुवा र यतापट्टि माइलो बुवा, ससुरा बुवा। बा हामी कहाँ जाने? हामी पिकनिक खान जाने होइन त?
पिकनिक।
ल हाम्रो खानदानकै बुवा, अब ठुलो बुवा हुनुहुन्न, कान्छो बुवा पनि हुनुहुन्न, हाम्रो बुवा। ल पिकनिकमा रमाइलो गर्न जाने, कस्तो राम्रो जङ्गल भएछ बा यतातिर त है।
रमाइलो छ असाध्यै।
सबै गोडेर राखेका वन छ यताउता, फुल बगैँचा लगाएर बाटामा लाइन लाइनले गरेका फुल लाखान्।
राम्रो बनाएको हामीले सिर्जना गरे हामीहरूले हो, सिर्जना गरेको सबै मिलेर।
यस्ता राम्रा वन बनाएन। हिजो हामीले लौरो लिएर कुर्दाखेरिमा मसिना बुट्टामा चाहिँ गाईबस्तु कसरी धानेर त्यहाँ काठ चिर्ने मान्छे कसरी तर्ला
सीतावनले चाहिँ बहुत जोड गरे हो।
राम्रो बनाएको सीतावनले जस।
होला हामी बुढाको पालामा। आज तपाईँहरूको पालामा राम्रो भएको छ, यसलाई फुलाउने र फुलाउने गर्नुभयो भने यसै मन खुसी हुन्छ, नेपाल खुसी हुन्छ।
ल जाउँ।
वन यो सिमाना सीता वन, यो सिमाना रानी वन, यो सिमाना चाहिँ कालिका वन। यो जुन पुरानो लौरो लिएर हामी पुरानाले चाहिँ खिपेका छौँ, नयाँले त्यति खिप्न सक्दैनौँ क्यारे। चिन्न पर्छ र साँच सोझ्याउनु पर्छ। अनि म टाँचा मारेर यिनीहरूले देखाइदिएँ भने तपाईँहरूले म जिउँदै हुँदा चिन्न सक्नुहुन्छ। ल यति कुरा मैले भने। मेरो सीतावनमा र मधुवन रानी वनसम्म र चाहिँ उता चाँडै बगरसम्मको कुरालाई म भन्न सक्छु। त्यहाँदेखि अन्त वनलाई म हिँडेको पनि छैन, चिन्दा पनि चिन्दिनँ।
आहा, यस्तो सुन्दर छ देवघाट ५ तनहुँमा अवस्थित सीता सामुदायिक वनको पिकनिक स्पटमा आज हामी पिकनिक जाँदैछौँ।
स्पटमा जाने बाटो यो बनाएर अलिअलि डोरोसो देखाइएको छ।
यस्तो राम्रो ठाउँ छ।
यसलाई पनि पिच गरेर चाहिँ सरकारले राम्रो बनाएर गरिदिनु भयो भने अलिकति हामी अझै बधाई दिन्छौँ हजुरहरूलाई, अझै बधाई दिन्छौँ। म यस
स्पोर्ट एरियामा चाहिँ छिरियो, गेटबाट छिरियो। अब यो दुईवटा ठाउँ भयो पकाउने ठाउँ। एरिया त धेरै ठुलो छ, यहाँ दुईवटा भयो। अब यो साइडमा चाहिँ पिकनिक स्पट गजबको छ। ओ उता म्युजिक बज्दैछ। यो चाहिँ बैठक हल रहेछ ठुलो, त्यहाँनिर ठुलो प्रोग्रामहरू गर्नु पऱ्यो भने यो एरिया रहेछ। तिनवटा चाहिँ घरै छ। ल फाइनल्ली पिकनिक स्पटमा चाहिँ आइयो।
यही हो साथीहरू, मेन चाहिँ सीता सामुदायिक वनको पिकनिक स्पोट। यो तलपट्टिको अलिक ठुलो ग्राउन्ड भएको ठाउँ हो। माथिपट्टि त्यो डाँडामा देखियो पनि त्यहाँनिर पनि छ, दुईवटा घर छ त्यहाँनिर। अब
ल हाम्रो पिकनिक कार्यक्रम सञ्चालन हुन लाग्दैछ, लागिरहेको छ। काम गर्नेले काम गरिरहनु भएको छ, भिडियो खिच्नेले भिडियो खिचिरहेको छ, नाच्ने नाचिरहेका छन्, मोबाइल हेर्ने हेरिरहेका छन्, गफ गर्ने गफ गरिरहेका छन्। यहाँनिर हाम्रो श्यामबहादुर बगालेजी
पिकनिक भनेको पनि एउटा ग्यादरिङ हो। अब ग्यादरिङ सबै मान्छेहरू जम्मा हुने ठाउँ। अब यो बेलामा चाहिँ अब आफ्नो धुन हुन्छ, कोही बच्चाहरू आफ्नो तालले खेल्ने हुन्छ, कोही पकाउने हुन्छ, कोही भाँडा माझ्ने हुन्छ, कोही केलाउने हुन्छ।
काटकुट गर्दै हुनुहुन्छ, यहाँनिर मोबाइल हेर्दै हुनुहुन्छ सुप्रिका नेउपानेजी, दिदी हुनुहुन्छ, सबैजना।
सबैजना मिलेर एउटा ग्यादरिङ, उत्कृष्ट ग्यादरिङ हो। अब कोहीलाई मोबाइलकै टेन्सन छ, यी मेरो छोरी हुन्, छोरीलाई मोबाइलको टेन्सन छ, सबैलाई आफ्नो टेन्सन छ।
हाम्रो
रमाइलो छ, यो उत्कृष्ट छ एरिया, ठाउँ।
पार्कमा को लागि हामी तयारी
अनि हामी सबैजना मिलेर एकदमै रमाइलो गर्न खोजिरहेका।
यस्तो छ, एकदमै रमाइलो, बबाल छ, बबाल गर्नेवाला छौँ हामी। ल यता चाहिँ नाचगान हुँदैछ है त। ए विकास, ल नाच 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 भइरे नाच भइरे नाच। श्यामबहादुर केही छ? रमाइलो भइरह। माइलबा रमाइलो भइरहेछ। यहाँ बुवा हुनुहुन्छ हाम्रो नेउपाने खलकको सबैको बुवा। बा ठिक छ? रमाइलो भन्नु बाहा, रमाइलो मान्नु बाहा। ल ए नाच नाच भइरे नाच नाच भइरे नाच। ल मोबाइलका किराहरू, यो मान्छे काले भाइ हो। बाक्कु। ल हाम्रो चना खाजाबाट सुरु भयो आजको खानेकुरा चाहिँ सुरु भयो। अब चाहिँ हाम्रो श्याम बगालेजीले सुरुवात गर्नुभयो। ल भिनाजुले पनि सुरुवात गर्नुभयो। बा अब यहाँ बच्चाहरू खाने कार्यक्रम हुँदैछ अरे। मेरो प्राण प्यारीले खाने चना बाँड्दैछिन्। अब दिदी थाल थाप्दै हुनुहुन्छ। ल सबैजनाले ट्याक्क अब चनाबाट सुरुवात भयो। ल है हाम्रो खाजा खाने कार्यक्रम चाहिँ सुरुवात भयो है, स्टार्ट भयो। मेरो छोरी नै आउँदै हुनुहुन्छ, मेरो प्यारी मुटु, हाम्रो झोलीको देउता भान्जा, हामी सबैजना भएर चाहिँ ल सुरुवात भयो। दिदी चना खाने बेला भएन?
ल ल ल अब खालिहाल्नु। यो मेरो दाइ माइल दाइ अनि हाम्रो भान्जीहरू सबैजना, ल यो छोरो काले भाइ, गोरे भाइ, नेप्टो भाइ, चेप्टो भाइ, सबैजनाहरू सबैजना चाहिँ ल खाजा जाने बेला भइसक्यो। त्यसो भन्नुहुन्न। ए मेरो लिडर हो तिमी? ए ओ my God, first leader. ल यस्तो रमाइलो। अब पिकनिकमा अब यस्तै रमाइलो हुन्छ बच्चाहरूको यताउता।
ल हामी त यस्तो डान्स गर्न लागिहाल्यौँ नि। अब नाच्ने प्रोग्राम हो पिकनिक भनेको, खाने नाच्ने रमाउने प्रोग्राम हो। अनि मैले यो भोइस ओभर किन गरिरहेको छु भने यो गीत मात्रै लाउँदाखेरि चाहिँ युट्युबले कपिराइट लगाउँछ, त्यस कारण भोइस ओभर पनि गर्दैछु साथीहरू, त्यही अनुसार बुझ्नु होला। हामी नाच्ने रमाउने अब आफ्नो आफ्नो तालले ट्याक्क ट्याक्क। ल हेर्नुहोस्, म पनि दिइरहेको छु है बेला बेला नाच्न त म पनि कडै छु नि, नाच्न नआए पनि बेला बेला उफ्रिनु चाहिँ आउँछ है मलाई। एकचोटि हेर्नुहोस् यहाँहरूले कस्तो लागेको छ डान्स। ओ my God, हेर्नुहोस् त हामी सबैजना मिलेर खुसियाली साथ रमाउँदैछौँ। ओहो ल हेर्नुहोस् त, म त्यहाँनिर त्यो गलबन्दीमा नाचिरहेको कस्तो लाग्छ सबैजनाले भन्नुहोला, कमेन्ट गर्नुहोला। अनि मेरो यो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है साथी।
ती चालिस हेर्नु खड्किन्छ
पारिवारिक भेटघाट, जमघट, साथीभाइहरूसँग गफगाफ, रमाइलो। बुवा पनि बिचमा नाचिरहनु भएको छ। सबैजना दिदीहरू हुनुहुन्छ, भाउजू, बुहारी, ससुरा बा सबैजना नाच्ने कार्यक्रम भइरहेको छ। श्रीमतीज्यू, दिदी, भान्जी, भाउजू, बुहारी, दाई, भाइ सबैजना हामी नाचिरहेका छौँ, रमाइरहेका छौँ। मैले अघि भनिहालेँ, यो मैले भोइस ओभर गर्नु कारण चाहिँ गीत मात्रै बजाउँदाखेरि टिकटकले, युट्युबले चाहिँ कपिराइट लाउँछ कि भन्ने डरले चाहिँ सकेसम्म हामी भिडियोहरू बनाइसकेपछि, भिडियो बनाउन थालिसकेपछि नै राम्रै बनाउँ भन्ने चाहिँ हुन्छ। ल हाम्रो अब खानेकुरा बनाउने पनि तर्खरमा छौँ हामी। ल माइला दाइले चाहिँ ट्याक्कै भुटुवा बनाउँदै हुनुहुन्छ। अब मांसाहारीलाई चाहिँ मासुको आइटमै प्रकार लाग्छ। मेरो जेठो दाइ अनि भतिज मेरो कुशल, त्यसपछि ठुलो भतिज सुलभ, अनि अगाडिपट्टि बुहारी, श्रीमतीज्यू, भान्जा, सुलभ भतिज भाइ सबैजना मिलेर आफ्नो काम गरिरहेका छौँ।
फोटो होइन यो भिडियो।
यो चाहिँ भुटुवाको लागि हो।
यो के हो यो?
ल हेर्नुहोस् त, खानेकुराहरू हामी रेडी बनाउँदैछौँ। कसैले प्याज काट्ने, कसैले के गर्ने। यो चाहिँ अब पिकनिकमा गएर काम गर्ने पर्यो। कोही अचारको लागि रेडी हुँदै बनाउँदै हुनुहुन्छ। सबैजना आफ्नो धुनमा आफ्नो तालले काम गरिरहनु भएको छ। कसैले चना अन्डा खाँदै हुनुहुन्छ, कोही खेल्दै हुनुहुन्छ, बच्चाहरू आफ्नो तालमा हुनुहुन्छ, कोही भिडियो खिच्ने कार्यक्रममा पनि लागिरहनु भएको छ। सबै आफ्नो धुनमा हिँडिरहनु भएको छ। कार्यक्रम जारी छ। उता ठुलो दाइले दाउरा खोजेर ल्याइरहनु भएको छ भने बुवाहरू बसिरहनु भएको छ, घाम तापिरहनु भएको छ। यो भिडियो बनाइरहँदा यो विन्टर सिजनको भिडियो हो। ल कोही साथीहरू, दिदीबहिनीहरू भिडियो खिच्ने हुनुहुन्छ, कोही चाहिँ चित्र हेर्दै हुनुहुन्छ। सीता सामुदायिक वनमा यो रहेको चित्रहरू एकदमै राम्रो छ। अब हामी एकछिन अर्ग्यानिक डोरी सुन्छौँ है त।
उत्पत्ति भएछन्। ल कहाँ कहाँबाट निक्लिआउने यिनीहरू? ल यो मान्छे को हो? काले भाइ, काले भाइ जस्तो लाग्यो। यो मान्छे को हो? दिक्षान दिक्षान जस्तो लाग्यो। यो मान्छे को हो? सुप्रिम सुप्रिम जस्तो लाग्यो। यतापट्टि छेउको सुप्रिक सुप्रिक जस्तो लाग्यो। पिकनिक आएर रमाइलो गरेको, खाँदा खाँदा धेरै भएर दौडेको। या या गरिदेऊ। आहा, यो मान्छे नेसन भन्ने मान्छे हो क्या हो? ओहो हिरो मान्छे। भान्जा कृतिका, ल एकचोटि हाई गरिदेऊ।
एकछिन दौडेको साथीहरू पुरै थाकेर स्यास्या भइहाल्यो नि।
यो हाम्रो चोकतिर चोकतिर हाम्रो चाहिँ ट्याक्क खाने बेला भयो। यसलाई चाहिँ भन्छ नेपालीमा भुटुवा, ट्याक्क यो इङ्ग्लिसमा नि त्यही हो। यस्तो तालले हाम्रो खाइपी दह्रो भइरहेको छ। कोही उतातिर बसेर आनन्द मजा लिइरहेका छन्, कोही एक्लै यहाँनिर आनन्द लिइरहेको छ। म चाहिँ आजको स्पेसल वेटर म चाहिँ हो। ल हाम्रो यहाँनिर चाहिँ फेरि कति धेरै मानिसहरू बसेर खाइरहनु भएको छ। ल बिचमा एकजना हिरो रहेछ। ल यहाँ एकदम छुट्टै अर्को टिम जम्मा भएको छ, हाम्रो विशेष टिम। उहाँहरूको चाहिँ के के छ अब थाहा छैन, तर बडो आनन्द लिइरहनु भएको छ। आजको स्पेसल वेटर चाहिँ म हो है। फेरि म खतरा दौडिरहेको छु,
तर तपाईँ अघि दौडेको भिडियो हाल्नु पर्ने कि।
श्यामले खिचेन नि त। ल यसरी हाम्रो पिकनिक देवघाट 5 मा अवस्थित सीता सामुदायिक वनमा भइरहेको छ। सीता सामुदायिक वनको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। अध्यक्षज्यू, के छ आउने मानिसहरूलाई के भन्न चाहनुहुन्छ? बाबुहरूलाई चाहिँ सीता सामुदायिक पिकनिक स्पोटमा चाहिँ पार्कमा चाहिँ किन आउने, यहाँ कस्तो छ त, यहाँको वातावरण पुरै हरियाली छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो पिकनिक स्पोटमा आइदिनुहोस्।
अब हाम्रो यहाँ म सीता सामुदायिक वनको अध्यक्षको नाताले चाहिँ यो सीता सामुदायिक वनभित्र एउटा के छ आउनु यस्तो ग्यादरिङ, फ्यामिली ग्यादरिङ आएर रमाइलोको लागि एकदम चारैतिर जङ्गल छ, एकदम स्पेसल
ल रमाइलोको लागि एकदमै एकान्त ग्रामीण भेगमा अति नै सुन्दर
अवश्य आउनु होला
पिकनिक स्पोट छ। यहाँहरूलाई पिकनिक पार्कको छनौट गर्न खोजिरहनु भएको छ भने सीता सामुदायिक वन देवघाट 5 तनहुँमा रहेको यो एरिया अत्यन्तै उपयुक्त हुनसक्छ। सबैजना नारायणगढबाट 5 किलोमिटरभित्र
एकचोटि मात्रै आएपछि यो ठाउँले मोहनी लाउँदो रहेछ।
हो।
म त पोहोर साल आएको, यो साल त मलाई यहाँ डोर्याएर फेरि यो साल पनि लिएर आयो। अझ आउँदो साल त म अझै छुट्याउँछु।
ओके, ल सबैजना सीता सामुदायिक वनको यो
तपाईँहरूलाई पनि यो जङ्गलले, यो सीता सामुदायिक वनले अवश्य मोहनी लाउनेछ। तपाईँहरू पनि पाल्नु
अवश्य पाल्नु होला।
ओके, सीता सामुदायिक वनको यो पिकनिक स्पोटमा सबैजना आउनु होला, पिकनिक पनि खानु होला, रमाइलो गर्नु होला, हरियालीमा रमाउनु होला। ल हाम्रो चाहिँ मासु अब पाक्दैछ स्पेसल मासु। अब के मांसाहारी भएपछि मासु खानै पर्यो। अनि अब चलाउने माइली दिदी यो भिडियो मात्रै खिच्दा आउनु भयो अरे अहिले चाहिँ फेरि दौडेर।
मामा हो यसमा टिकटक बनाइदिनु है लन्चो।
ल अब यहाँ उहाँलाई टिकटक चाहियो अरे, अब उहाँलाई पनि टिकटक चाहिने होला, सबैलाई टिकटक बनाउनु पऱ्यो अरे।
वास्तवमै पिकनिक चाहिँ सोचेको भन्दा पनि बढी रमाइलो भयो। सबैजना ग्यादरिङहरू गर्दै नाचगान गर्दै अचम्म भयो। को कोलाई के कति रमाइलो भयो म सोध्छु है एकचोटि। ल यता फेरि माइला दाइ र माइली भाउजूको चाहिँ ओ my God नाच फेरि खतरा चलिरहेको छ। दिदीहरू हुनुहुन्छ, भाइ सबैजना नाचिरहनु भएको छ, बडो मजा गर्नुभएको छ। अब सोध्नु पऱ्यो है त को कोले के के गर्नुभएको छ।
बब्बाल रमाइलो हुँदैछ हाम्रो चाहिँ पिकनिक, खत्रै भयो। जिन्दगीमा ननाचेको आज नाचिए। ल उहाँहरू कुकिङतिर व्यस्त हुनुहुन्छ, उहाँहरू आगो ताप्न लागिसक्नु भयो, जाडो लागिसक्यो। हाम्रो साली नानी आएर एकदमै रमाइलो गरिदिनु भयो। अनि ल श्याम कस्तो भयो? खत्रै रमाइलो होइन? नसोचेको रमाइलो है, नसोचेको रमाइलो भने एकदमै बबाल के, यतिको हुन्छ भने सोचेको थिएन। ल दिदी भन्नु कस्तो भयो
एकदम रमाइलो भयो पिकनिक। हाम्रो भाइ यार झन् पोहोर त्यति रमाइलो भएको छैन, अहिले त रट्टै रमाइलो भयो।
है? ल बच्चाहरू त हेरिरहन्। ल उहाँहरू चाहिँ खतरा डान्सर म्यानहरू।
ल बडो बडो गजब भयो साथीहरू। अब यो पिकनिकमा होइन रमाइलो नाच्ने नै हो, म्युजिक बजा हुन्छ, सबैजना नाच्न, यसरी नाचेर सबैजना भित्रदेखि खुसी हुनको लागि, आत्मीयता भर्नको लागि यस्ता पिकनिकहरूले सबैलाई काम गर्छ। बच्चादेखि बुढासम्म सबैसँग मिल्नुपर्छ, सबैसँग घुलमिल हुनुपर्छ, यस्तो रमाइलो गर्नुपर्छ।
हजुर भने खै त हामी के गर्न लाग्यौँ? ल हामी अब मजाले दौडिन्छौँ होइन त? ल कसले जित्ने? ल भिडियो गर्दै म दौडिन्छु है त। पा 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 भएन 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 भएन, ल छिटो फर्का फर्का फर्का, को हो त्यो? ल छिटो छिटो भएन भएन, छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ। म 1 2 3 गो भन्छु अनि बल्ल है। पा पा भएन, 1 2 3 गो। म फर्स्ट भएँ। ल अब हाम्रो नाचगान सकिएर अब खानाको लागि ब्रेक भयो। अब हामी एकछिन खाना खाने प्रोग्राममा हुनेछौँ। त्यसपछि फेरि एकछिन नाचगान रमाइलो, पिकनिकको रमाइलो।
पानी चाहिएर बुढाहरूलाई।
ल ल उताबाट भुराहरू पनि छोराछोरीहरू पनि पुरै खाएर रमाइलो गरिरहेका छन्। यस्तै हो यो पिकनिकमा खाने प्लस रमाइलो। हामीले चाहिँ एकदम खत्रै रमाइलो गर्दैछौँ। अब अलिअलि भएको भिडियो चाहिँ यहाँलाई पनि देखाएँ, बनाएँ, देखाएँ। सबैजना सीता सामुदायिक वन देवघाट ५ तनहुँमा चाहिँ पिकनिकको लागि चाहिँ खत्रै ठाउँ छ, आउन नबिर्सिनु होला है त। अनि तिमीहरू चाहिँ यहाँ कसरी बसेर खाएको त नि बुद्ध जसरी? ओ my God सानो बाबु त,
पुरै भिड देखिन्छ त्यही भएर।
ओ my God Dikshant, oh my God नाति, ओ my God Supreme, oh my God कृतिकाको मुख छेकियो। ल तलपट्टि टाइगर, टाइगर माथि बसेर खायो। ओ my God tiger, हरियो वन नेपालको धन। यतापट्टितिर जरायो छ, ओ जरायोमाथि बसेर खाएको छ मिस्टर सुप्रिम नेउपाने काले भाइले। हाम्रो सान सीता सामुदायिकको पहिचान। वाउ, वृक्षारोपण गरौँ, वन डढेलोबाट जोगाउँ। सीता सामुदायिक वन पिकनिक पार्क देवघाट तनहुँ।
ल साथीहरू, आज पिकनिक स्पोटमा सीता सामुदायिक वन पिकनिक पार्कमा पिकनिक खान आउँदा धेरै रमाइलो भयो। पिकनिकको साथसाथै नसोचेको रमाइलो भयो। अब लगभग लगभग हाम्रो पिकनिक कार्यक्रम सकिन लागेको छ। अब खाना खाएर फर्किने तयारीमा, खाना खाएपछि एकछिन नाचिन्छ होला। मैले अघि नै भनिसकेँ, सीता सामुदायिक पिकनिक पार्क देवघाट ५ तनहुँमा रहेको छ। यहाँहरू पनि पिकनिकको लागि ठाउँहरू खोज्दै हुनुहुन्छ, नौलो ठाउँ खोज्दै हुनुहुन्छ भने यो अति उत्कृष्ट गन्तव्य हुनेछ। एकदमै ठुलो एरियामा फैलिएको, वरिपरि सालको रुखले ढकमक्क ढाकेको यस्तो ग्रिनरी प्लेसमा रहेको छ। बिचमा मजाको चौर, बच्चादेखि लिएर सबै कुरा खेल्न मिल्ने ठाउँहरू, इनफ ठाउँ, पानीको पर्याप्त सुविधा, शौचालयदेखि लिएर एकदमै रमणीय छ। एकदम नजिक छ चितवन नवलपरासीको सम्पूर्ण साथीहरू आउन सक्नुहुन्छ। र यति गर्दा भन्दा भन्दै यो मेरो भिडियो पिकनिक भिडियो बाट बिदा हुन चाहन्छु। फेरि कुनै अर्को भिडियोमा फेरि भेट हुनेछ। सबैजनाको जय होस्, युट्युबको जय होस्, फेसबुकको जय होस्, टिकटकको जय होस्, सामाजिक सञ्जालको जय होस्। सबै रमाउनु, हाँस्नु,